हार्ने जित्ने, जित्ने हार्ने, यस्तो चाहिँ हुँदैछ अब यहाँ। नम्बर 1
रासोपाले झन्डा जलाउने अनि एमाले र काङ्ग्रेस चुनाव चाहँदैन भन्ने कुरा थियो।
होइन, त्यो तपाईँलाई पहिलाको कुरा स्मरण गराउनुपर्छ। यहाँ तपाईँको पहिला यो 48 सालको चुनावभन्दा पछाडि एउटा चुनाव भएको थियो, त्यसमा चाहिँ जब मदन भण्डारीको निधनपछि एउटा नियोजित ढङ्गबाट मदन भण्डारीलाई मारियो, उहाँ कृष्णवीरको खोला लगेर कता कता कुटेर मारेर है, त्यहाँ खोला लगेर हाले होइन, अनि उसको ड्राइभर सुद्धा पनि मारे। त्यो झन्डा जलाउनु त साधारण कुरा हो, आफै जलाएर अर्कोलाई दोष लाउँछन्, जलाउने आफू। अब तपाईँलाई म भनिदिउँ है पहिलाको कुरा, केशव स्थापित जिउँदैछन् है, केशव स्थापितले यो काठमाडौँको जति पनि राति राति गएर त्यो विद्यादेवी भण्डारीको पोस्टरमा आफैले चाहिँ गोबर हाल्न लगाएर अनि त्यहाँबाट अरूलाई काङ्ग्रेसलाई दोष लगाएको। केशव स्थापित मरेको छैन, जिउँदैछ।
सुनिराख्नु भयो भने तपाईँमाथि फेरि त्यस्तो मानहानीको मुद्दा लाग्ला नि सर। उहाँले गरे हो कि होइन, उहाँले त्यस्तो गरेको हो कि होइन, कुनै प्रमाण छैन, केही छैन।
मलाई के को, मेरो के को मान छ? आफै सर परमान ऊ आफै बोल्छ, केशव स्थापित आफै बोल्छ हो।
पूर्व मेयर।
त्यो त हामी आँखाले देख्या नि हजुर।
अहिलेको घटना के हो त? किन जोड्न खोज्नुभएको?
अहिलेको घटना चाहिँ यो राजनीति प्रतिशोधका आधार, मैले भने त एमाले र काङ्ग्रेसले चुनाव चाहँदैन। यो चुनाव चाहने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी हो है, किनकि उनीहरूको सिट कम छ। अब यो चुनावले न अर्को हाल्न पाइन्छ कि भनेर यो चाहिँ तपाईँको उनीहरूले चुनाव हारिन्छ भन्ने उनीहरूलाई डर छ, तर चुनाव जित्ने त फेरि उनीहरू नै हो। भित्री कुरा बुझ्नुपर्छ नि, चुनाव जित्ने एमाले नै हो, चुनाव जित्ने काङ्ग्रेसले नै हो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको मत बढ्छ नबढ्ने होइन, कसैको बहुमत आउँदैन, कसैले खोक्नै पर्दैन। चुनाव जित्ने भनेको एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, यिनी राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने हो नि त। समानुपातिको मतले गर्दाखेरि होइन यिनै आउने हुन् होइन। त्यसरी झन्डा जलाउने, मान्छे कुट्ने होइन, मार्ने के के हुन्छ हुन्छ। अब यो 8-10 दिनको भित्रमा हेर्दै जान्छ। अब यहाँ ऊ आर्मी गएर खाउला परिसके होइन, अहिले आर्मी परिचालन गर्ने स्थिति नै होइन होइन, त्यो आवश्यकै थिएन है, थियो त भन्नुहोस् त।
ठ्याक्कै भनिदिनु पऱ्यो, अझै क्लियर गराइदिनु पऱ्यो क्या। तपाईँले चाहिँ पहिलाको झन्डा जलाउने, फोटोमा गोबर राख्ने कुरा पनि गर्नुभयो, त्यसलाई ठ्याक्कै अहिले चाहिँ जो रूपन्देहीमा भनौँ न एमालेको झन्डा जलायो, रास्वपा कार्यकर्ताले जलाइएको भन्ने छ, यो किन तपाईँको एक आपसमा चाहिँ परिपूरक छन् भन्न खोजेको तपाईँले?
त्यो के छ भने नि, जब यो राजनीतिमा हार्ने मानसिकता भइसकेपछि छ नि, आफ्नो झन्डा आफै जलाउने अनि अर्कोलाई दोष लगाइदिने, मान्छे आफू मार्ने अनि अर्कोलाई दोष लगाइदिने। अस्ति त्यो 22-23 जना जेनजी कसले मारे हजुर? देशको प्रधानमन्त्री हुने अनि मलाई थाहा छैन भन्ने कसलाई? तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ। घरको अभिभावक भइसकेपछि त्यो घरमा राखेको खर्च सर्च ऋण धन होइन, कहिले दुःख पिर मार्का अभिभावकलाई हुन्छ कि त्यो केपी शर्मा ओलीलाई थाहा रहन्छ, मोदीलाई सोध्नु नि त, मोदीलाई थाहा छ कि ट्रम्पलाई सोध्नुपर्ने होला।
अब केपी ओलीले भनिसक्नु भएको छ, अस्ति एउटा सार्वजनिक कार्यक्रममा केपी ओलीले भन्नुभएको छ नि, प्रधानमन्त्रीले न मान्छे मार्ने निर्देशन दिन्छ न गोली हान्ने निर्देशन दिन्छ, प्रधानमन्त्रीले चाहिँ विकास गर्न मात्र जानेको हुन्छ भनेर उहाँले भन्नुभएको छ कि।
यस्ता लज्जास्पद कुरा के छ?
ल
ल ठिक छ, त्यो उहाँको लज्जास्पद कुरा हो। हामीलाई पनि थाहा छ नि त यो कानुनले के बोल्छ भनेर, यसले त बोल्छ नि त। यसमा त सिडिओ भनेको छ नि, अनि सिडिओलाई कारबाही गरे खोइ त, त्यो गरिबको बच्चा किन मारे, किन मारे? पुलिसलाई मान्छे मार्न भन्न गरे हो, पुलिस मान्छे मार्न भन्न गरे हो। मेरो कर तिरेको पैसा, हजुरले कर तिरेको पैसाले तलब खाने अनि छातीमा गोली ताकेर हान्ने, यस्तो मिल्छ? यो देशमा फेरि विद्रोह हुन्छ। हेर्नुहोस्, मेरो कुरा क्लियर छ, क्लियर छ।
विद्रोह हुन्छ।
अब प्रत्येक
तपाईँले सुन्नुभयो नि नारा अस्ति तपाईँको एमालेको झन्डा जलाइसकेपछि एमालेका युवाहरूले नारा के लगाएको छ हजुर सुन्नुभयो? पहिला सिंहदरबार जल्यो, त्यसपछि चाहिँ गोली चल्यो भनेर चाहिँ उहाँहरूले नारा लगाउनु।
त्यो एमालेको भने ती खाइपाएका गुन्डा हुन्, बुझ्नुभयो? खाइपाएका गुन्डा हुन्छ नि। अब पैसा बाँध्न थालिसक्यो एमाले, काङ्ग्रेसले पनि बाँध्न थाल्यो, एमाले पनि बाँध्न थाल्यो, देश लुटेको पैसा होइन। यो देशलाई जुनै पार्टी आए पनि यो संविधानले केही पनि ख्यासिँदैन। यो संविधानले अर्को संविधानको चुनाव हो, यो संविधानको चुनावले चुनाव गरेर के अर्थ हुन्छ? यही संविधानको अन्तर्गत चाहिँ चुनाव गराउने भए सिंहदरबार किन जलाएको मेरो प्रश्न। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर सिंहदरबार जल्यो हजुर, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो।
राष्ट्रिय झन्डा त गर्लफ्रेन्ड होइन नि, होइन, शिरमाथि पो हुन्छ राष्ट्रिय झन्डा। गर्लफ्रेन्ड गुतेर राष्ट्रिय झन्डा जल्यो हजुर, के राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, होइन, नेताहरूका घर जले, होइन। राष्ट्रवादी हुँ भन्ने राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर सिंहदरबार जलाउने, यो के हो हजुर? म बुझिनँ। म भुइँ मान्छे भएर नबुझे होला है, म राष्ट्रवादी होइन कि, म देशको नागरिक होइन कि, मैले केही बुझ्न सकिनँ हजुर,
अब के होला त? अब के हुन्छ? झन्डा प्रकरणमा अब रास्वपालाई दोष लगाइरहेको छ एमाले, कसरी चाहिँ समाधान हुन्छ?
के पनि हुँदैन। अब यहाँ हुने भनेको एकले अर्कालाई दोष लाउने अनि गुन्डा बटुल्ने, धन डन गन सबै चल्छ। अब यहाँ दुःख पाउने जनताले नै हो, होइन?
चुनावमा असहज परिस्थिति हुन्छ,
मजाले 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 हेर्नु न। अब तपाईँ हेर्नुहोस् न यहाँ
जनतालाई सजग रहन भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ जनताले यस्तो अवस्थामा?
जनता म त के भन्छु थाहा छ जनतालाई, यो कुनै पनि यो संविधान संशोधन गर्ने स्थिति छैन।
के भन्ने, के गर्ने जनताले?
14 विधेयक चाहिँ संविधान संशोधन गर्ने भनेर संसदमा दर्ता गरे हो, त्यो एउटा पनि भयो।
भएको छैन, पारित संसदले पारित गर्नु पर्यो, फेरि त्यहाँबाट त पास हुनु पर्यो।
अनि अर्को एउटा कुरा नि भनौँ क्या हजुरलाई, नसोधेको कुरा। अब अहिले गगन थापालाई चाहिँ प्रधानमन्त्री भनेर भोट माग्न गए, गगन थापा संसदीय दलको नेता भएछ,
त्यो त बालेनलाई पनि भने नि,
अनि बालेन प्रधानमन्त्री भनेर गए, बालेन संसदीय दलको नेता भएको छ।
एउटा प्रस्ताव राख्न पायो नि त जुन पार्टीले, भावी प्रधानमन्त्री भनेर भनेको हो नि त।
कहाँ पाइन्छ हजुर? त्यो पाइँदैन नि। म त के चाहन्छु हजुर, म भावी भनेर त त्यो त त्यही त अघि नै भने मैले, गिरिजा प्रसाद कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाले नै हराइदिएको कृष्ण प्रसाद भट्टराईलाई, अनि लगेर गोदावरीको कुना लगाएर राखिदिए, सन्त नेता भनेर गोदावरीको कुना लगाएर राखिदिए। यी जति पनि यो तपाईँको यो भावी प्रधानमन्त्री भनेर अहिले चुनावमा गएको छ नि, एकजना पनि प्रधानमन्त्री हुँदैन। कि काङ्ग्रेसले मात्रै बनाउने हो, उसले मात्रै सिट ल्याउँछ? गगन थापा अब सुध्रेको काङ्ग्रेस भन्यो, पहिले त बिग्रिएको काङ्ग्रेस रहेछ नि, अनि गगन थापा त त्यहीँभित्र थियो, अनि किन नसुधारे? त्यहाँको महामन्त्री थियो, अनि अब सुधार्ने भनेर फेरि जनता झार्न जाने।
अब के होला त्यसो? बालेनलाई के गर्ला त? रविले बालेनलाई चाहिँ त्यसो भए चाहिँ कृष्ण प्रसाद भट्टराईलाई बनाए जस्तो गिरिजाले जसरी बनाए त्यही गतिमा त पुर्याउँदैन के सङ्केत दिन खोज्नु?
त्यो त बारे सर मेरो कुरा क्लियर छ, म कुनै पार्टीको पनि होइन, होइन। यो देशमा प्रधानमन्त्री हुने भनेको प्रचण्ड। अब तपाईँ लेखेर राख्नुहोस्।
बोलेका छैनन् केही पनि फेरि।
किन नबोले थाहा छ? अब हेर्नुहोस् कसरी हुने त ऊ। अब हेर्नुहोस् है, जस संसदीय दलमा चाहिँ संसदीय व्यवस्थाको सुन्दरता भनेको इलेक्सनै हो, चुनावै हो मान्नेलाई, होइन। अनि त्यो यो जुन चुनाव छ नि, यहाँ कोही खुसी छ भने त्यो प्रचण्ड छन्। अहिले यो जति पनि त्यो खुसी छ भने उनको त तत्कालीन अवस्थाको माओवादी पार्टीको त 32वटा मात्रै सिट हो, त्यो पनि समानुपातिक सुद्धा गरेर, होइन।
अब बढाउँछ,
अब नेपाली कम्युनिस्ट पार्टी सुद्धा मिसिएपछि सिट उहाँको बढ्छ नै, किनभने 10 सिट पहिल्यै थियो क्या, होइन। अब त्यो यथावत रह्यो भने होइन 32 10 42 भयो नि त। त्यस्तै अनि जब 4000 मात्रै नपुगेको राष्ट्रिय पार्टी बन्नलाई माधव नेपालको त्यो समानुपातिको मत पनि बढ्छ, होइन। अब जुन अब प्रचण्डको चाहिँ उसलाई बोल्ने ठाउँ छ, उसलाई बोल्ने ठाउँ के छ थाहा छ? यो आन्दोलनबाट उहाँलाई चाहिँ यो संहिताको कुरा, यो संविधानको कुरा, होइन। अनि त्यहाँ त्यसको पछाडि चाहिँ अब दलितलाई चाहिँ दलितदेखि लिएर अल्पसङ्ख्यक, दलित, महिला, मुस्लिम, मधेसीलाई चाहिँ तपाईँको यो प्रतिनिधि सभामा प्रतिनिधित्व गराउने कुरा, होइन, संहिताका कुरा, उनलाई जस दिने ठाउँ धेरै छ र उनले चाहिँ गुण पनि लगाएको छन्। माधव नेपाललाई प्रधानमन्त्री बनाउने उही हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने उही हुन्, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने नि प्रचण्ड नै हुन् कि हजुर। यिनीहरूको त सिट त एउटैको 2/3 त हुँदैन, नभएपछि त अनि भोलि त मिलिजुली सरकार बन्ने हो। त्यस कारणले यसै संविधानबाट चुनाव भयो, तपाईँ हामी खुसी हुनुपर्ने ठाउँ छैन। हामीले पाउने भनेको दुःखै हो, हामीले पाउने भनेको दुःखै हो। तपाईँ नेपाली जनताले पाउने भनेको के पनि पाउँदैन, यत्रो यत्रो पाँच चरेको आलु पाउँछ, अब केही पाउँदैन।
केही पाउँदैन है।
यही संविधानबाट चुनाव हुन्छ भने के पाउनु
अहिले यही बिचमा तपाईँले भनिहाल्नुभयो चुनाव अघि एकदम असहज हुन्छ, अब गुन्डागर्दी बढ्छ, पैसाहरू चलखेल गराउँछ दलहरूले भन्नुभयो। यही बिचमा 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा अभिव्यक्ति दिनुभयो, उहाँको वक्तव्य आयो, चुनाव अघिको सहमति, चुनाव अघि सहमति, त्यसपछि चुनाव अबको विकल्प भनेर उहाँले एउटा चाहिँ प्रस्ताव गर्नुभएको छ।
हो?
यो प्रस्ताव कस्तो लागेको छ तपाईँलाई?
अब राजावादी हुँ भन्नेले चुनावमा जानै हुँदैन। यदि राजा मान्छन् भने।
राप्रपा।
यहाँ राजावादी कोही छैन, सबै खाजावादी हुन्। त्यो यसो पैसा झर्छ कि भनेर दुर्गा प्रसाईले कतिलाई खाइदिइसक्यो होइन। अब कमल थापाले कति खोज्दै होला, पहिले 5-10 करोड खाइदिइसक्यो चुनावमा कमल थापाले होइन। त्यस्तै राजा ज्ञानेन्द्र व्यापारी मान्छे हुन्, ऊ कुरा धेरै बुझ्छन्, ऊ कुरा धेरै बुझ्छन् होइन। यो देशको प्योर कम्युनिस्ट भनेको राजा महेन्द्र हो। यो देशको प्योर कम्युनिस्ट भनेको म प्रमाणै दिन्छु तपाईँलाई, एउटा साधारण प्रमाण दिउँ है। चितवनको बागमती दुन भनेर मकानपुरमा अहिले पनि त्यो अफिस छ। तिन मोर दाम तिरो भरो, तिरो तिर्ने रसिद 3 मोर 1 रुपियाँ 50 पैसा क्या, ऊ बेलामा पैसा छैन नि त। तिरो भरो तिरेर अनि तपाईँको बागमती दुन अफिस खडा गरेर मकानपुरमा अहिले पनि छ त्यो अफिस। अनि त्यहाँ चाहिँ मकैको बिउ पनि दिएको, एकल गोरु पनि दिएको, अनि चितवनको बस्ती बसालेको। अब अहिले चितवन कस्तो छ तपाईँ हेर्नुहोस्, तपाईँको आँखा अगाडि छर्लङ्ग छ। अनि राजा महेन्द्र चाहिँ कम्युनिस्ट छन् नि त। अब गल्ती भएका छन् मान्छे चाहिँ, अब पञ्चायती व्यवस्थामा शोषण पनि भयो, दमन पनि भयो होइन, विभेद पनि भयो, तर दूरदर्शी कम्युनिस्ट नेता चाहिँ राजा महेन्द्र रहेछन् नि।
कम्युनिस्टहरू राजा महेन्द्रले नै उत्पादन गरेको भन्ने आरोप पनि बेला बेला लाग्ने गरेको छ।
होइन। राजा महेन्द्र कम्युनिस्ट, उनले त अहिलेको कम्युनिस्टले चाहिँ हेर्नु सुकुम्बासीमाथि खेलबाड गरेको, जहिले जहिले चुनाव आउँछ नि तैँले तैँले चाहिँ तँलाई जग्गा दिन्छु भन्दै लट्याउँदै, जहिले जहिले चुनाव आउँछ तँलाई जग्गाको पूर्जा दिन्छु भन्दै लट्याउँदै, यो सुकुम्बासीहरू चाहिँ छ नि। गर्ने मान्छेले त सुकुम्बासी हुँ भनेर निवेदन हालिसकेपछि उसको घर जग्गा केही नभएको बुझिसकेपछि त्यसलाई घर बनाएर त रोजगार पो दिनुपर्छ सुकुम्बासीलाई। त्यो पनि यो देशको नागरिकता हो नि। सुकुम्बासीमाथि राजनीति गर्ने यी गद्दार हुन् हजुर, यी चोर हुन्, देश लुटेर हुन्, चोर हुन् होइन। म त के भन्छु भने यदि देशमा सुशासन, भ्रष्टाचार रहित होइन, सुशासन दिने, युवालाई रोजगारी दिने, कृषिको औद्योगिकरण गर्ने होइन, नीति बनाउँछु भनेर एउटा घोषणापत्र आएको छैन, विकास गर्छु भनेर पो आउँछ।
अब के होला त राजाको अभिव्यक्तिले चाहिँ कस्तो सन्देश दिँदैछ?
यो संविधानले विकास गर्छ?
अब नयाँ केही त्यस्तो क्रम, केही त्यस्तो नयाँ कोर्स सुरु हुने हो कि भन्ने पनि आशंका गरेको छ।
अब त हुँदैन, चुनावमा गयो गयो, अब केही हुँदैन, अब केही हुनेवाला छैन। फसेन 22 गतेले
उहाँको प्रस्तावलाई रास्वपाका सभापति रवि लामिछानेले त ठाडै अस्वीकार गर्नुभयो उहाँले चाहिँ। अब के हो त विकल्प, चुनाव होइन भने के हो भनेर प्रश्न पनि गर्नुभयो उहाँले
रवि लामिछानेले।
पूर्व राजा ज्ञानेन्द्र शाहले।
यस्तो हो, त्यो आफ्नो आफ्नो अभिव्यक्ति भयो, आफ्नो विचारमा बहस गर्न पाइयो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, वाक स्वतन्त्र छ। अहिले म त्यही वाक स्वतन्त्र भएर म यति बोल्न पाएको हो नि हजुर, नभए मलाई त लड थुनिसक्थ्यो नि त पहिला त होइन। म त पटक पटक थुन्नेको मान्छे हो नि होइन। अब यहाँ कुराहरू धेरै छन्। अब देशमा चुनावपछि झन् ठुलो विद्रोह हुँदैछ, यो तपाईँ लेखेर राख्नुहोस्।
अब सबै जनताहरू अहिले चुनावको प्रतीक्षामा छन्। एक किसिमको जेनजी आन्दोलनदेखि अहिलेसम्म यो जुन तरल अवस्था राजनीतिमा आयो, चुनावपछि त शान्ति होला, झन् अब सहज तरिकाले चाहिँ देश चल्ला भनेर आशामा छन् जनताहरू।
हुँदैन,
तपाईँ भन्नुहुन्छ फेरि विद्रोह हुँदैछ, कसले गर्ने विद्रोह, कसले गर्ने?
होइन नि हजुर, म त जे हो त्यो भन्ने हो नि। अब यहाँ एमाले हाल्ने बित्तिकै उसले विद्रोह गरिहाल्छ। अब चुनाव हार्ला हार्ला जस्तो भयो भने आफै झन्डा चलाउने र फलानाले भनेर भन्ने,
सानोतिनो आन्दोलन होला नि, तर जेनजी आन्दोलन जस्तो 76-78 जना मर्ने, जनयुद्ध जस्तो 17,000 मान्छे मर्ने टाइपको
त्योभन्दा धेरै ठुलो हुन्छ हजुर, त्योभन्दा धेरै ठुलो हुन्छ। यहाँ विदेशीको एउटा ठुलो चलखेल पनि छ यहाँ है। अब अस्ति नै कालो प्लेन आयो पोखरामा, किन किन आएको
किन आयो होला भन्नुहोस् तपाईँलाई थाहा।
हो? जहिले पनि नेपालमा चुनाव हुँदा हुँदा होइन, चुनाव हुँदाको बखत हुनुभन्दा अगावै विदेशीले पहिल्यै हस्तक्षेप गर्छ। किन? नेपाली जनताले ढ्वाङमा भोट मात्र हाल्ने हो हजुर, केही अधिकार छैन नेपाली जनताको।
तर को जित्ने या को हार्ने पहिल्यै भइसकेको हुन्छ कि के हो तपाईँले भन्नुहुन्छ?
पहिल्यै ठिक हुन्छ, पहिल्यै तय भइसकेको हुन्छ, कसलाई कति सिट, कसलाई कति सिट, कसलाई कति सिट है, त्यो पहिल्यै ठिक पारिसकेको हुन्छ। यो पनि त्यही नियोजित ढङ्गले आएको इलेक्सन छ, यो पहिल्यै तय छ।
तपाईँले फेरि अब लोकतान्त्रिक पद्धतिलाई अहिलेको सबभन्दा अहिले पछिल्लो समयको एकदमै तपाईँको चाहिँ मान्छेको आफ्ना अधिकारहरू चाहिँ सुनिश्चित गराउने, आफ्ना मतहरू चाहिँ राख्ने पद्धति भनेको लोकतान्त्रिक पद्धति हो, त्यो पनि चुनाव हो। तपाईँले यस्तो आरोप लगाउँदै हुनुहुन्छ सर?
जबसम्म छ नि यो चिन्ह छ नि, यो चिन्ह, यो चिन्ह छ नि, यो चिन्ह स्वस्तिक छापले छ नि, जबसम्म यो स्वस्तिक छापले मत हाल्नुहुन्छ तपाईँ कहिले अधिकार सम्पन्न हुन्न।
स्वस्तिक चिन्ह
तपाईँ एकदमै यो जुन स्वस्तिक छाप छ नि यो हिटलरको पाखुरामा छ हजुर। यो हिटलरले
त्यो हिटलरले उत्पादन गरेकै हिटलरले हो यो स्वस्तिक छाप।
अनि उसले कति मान्छे मार्यो, कति मान्छे मार्यो?
त्यो त यहुदीहरू थुप्रै मरे।
60 लाख बङ्कर खनेर मारिदियो। यो उसको पाखुरामा छ यो, यहाँ बुझ्नुभयो, उसको झन्डा यो, बुझ्नुभयो। अनि तपाईँ सुशासन खोज्नुहुन्छ, मान्छे मार्यो भन्नुहुन्छ, ड्याम ड्याम स्वस्तिक छापले मत हाल्नुहुन्छ, अनि मलाई मार्यो भनेर तपाईँ चुक्क गर्ने ठाउँ छैन।
यो चिन्ह प्रयोग गरेसम्म शान्ति हुनेवाला छैन।
हो हो, जबसम्म यो चिन्ह प्रयोग हुन्छ तबसम्म नेपालमा शान्ति कहिले पनि हुँदैन। यो चिन्ह हटाउनुपर्छ हजुर। यो चिन्ह हटाएर लाली कुरा
अब के होला त? अब अरू राष्ट्रसभाका थुप्रै अब एक दुईजनाको विषय प्रसङ्ग उठाएँ, त्यसपछि म टुङ्गाइदिन्छु। जस्तो अब अजय श्रेष्ठ उठ्नु भएको छ, आशिका तामाङ पनि उठ्नु भएको छ होइन? उनीहरूले जित्ने हामी जित्छौँ भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। सायद उहाँ पनि सामाजिक अभियन्ता नै हो। तपाईँहरू
हजुर सुन्नु न, म त नेता हो हजुर, म वामपन्थी नेता हो, म अभियन्ता होइन, म त पार्टी चलाउने मान्छे हो, बुझ्नुभयो। म त 21,000 मान्छेलाई रोजगार दिएको मान्छे हो, कृषिको औद्योगिकरण गर्नुपर्छ भनेर होइन।
अब के गर्ला त उनीहरूले जित्ने भने त संविधान छलफल गर्ला नि।
अब यो छ नि केही गर्दैन, कहाँ गर्ने?
त्यस्ता युवाहरू विदेश बसेका, जर्मन बसेका
आशिका तामाङलाई संविधान के थाहा छ हजुर, बताइदिनु त मलाई। यो भने के हो? पहिला उहाँलाई संविधान भनेको के हो भनेर सोध्नुहोस् र अजय श्रेष्ठलाई सोध्नुहोस्, संविधान भनेको के हो भनेर एकचोटि सोधिदिनुहोस् त। बरु यो कुरा हो, म सिक्छु होइन, मैले जानेको छैन, म त मोबाइल बेचेर बसेको मान्छे, यो संविधान भनेको के हो भनेर सोध्नु पऱ्यो नि। यो संविधानमा कति धारा छ मलाई सोध्नुहोस् त, म ठ्याक्कै भनिदिन्छु।
अध्ययन गर्ला नि त, नजानेको कुरा त अध्ययन गर्नुहुन्छ उहाँहरूले।
ए अध्ययन गरेर संविधान बनाउने हजुर। अब अहिले उहाँ रोड खनिदिने होइन, विकास दिने, विकास गरेन भनेर भनिरहेको छ। यो विकास गर्ने चुनाव हो? यो त प्रतिनिधि सभाको चुनाव हो नि, यो त कानुन बनाउने चुनाव हो नि। के सही मात्रै गर्न जाने? यस्तो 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 कानुन बनाउनु पर्यो भन्ने होला नि त, नीति बनाउनु पर्ने होला भन्ने होला नि त। सही मात्रै गर्नु त किन जानु? अब यहाँ सेलीब्रेटी जति गीत गाउने गायककार पनि नेता। तपाईँलाई एउटा गजबको कुरा भनिदिउँ हजुर, यहाँ भारतमा महान राजनीतिक व्यक्ति अमिताभ बच्चनसँग चुनाव हारे, अमिताभ बच्चनसँग चुनाव हारे हेर्नुहोस् है। चुनाव हारेपछि उनलाई एउटा अन्तर्वार्ता लिन आयो मान्छे होइन। अन्तर्वार्ता लिन आएपछि के भने थाहा छ तपाईँलाई? उनले म चुनाव हारेकोमा पश्चाताप छैन, चुनाव हारेकोमा म पश्चातापै छैन, तर एउटा कलाकारसँग चुनाव हार्दा चाहिँ म दुखी भएँ।
किन भने होला?
यदि राजनीतिकै गर्ने व्यक्तिसँग चुनाव हारेको भए म खुसी हुन्थेँ, एउटा नाच्ने मान्छेसँग मैले चुनाव हार्नु पर्यो र म दुखी भएँ भने, त्यति भने हुन्थ्यो।
अब ठ्याक्कै अन्तिममा भनिदिनु पऱ्यो त्यसो भए अबको निकास के त?
अबको निकास भनेको शान्ति, सुव्यवस्था, अमन चैन, देशमा जनताका छोराछोरीलाई रोजगार होइन। अहिले म अर्को कुरा भनौँ, 80 लाख युवाहरू चाहिँ विदेशिनु पर्यो, त्यसको नीति के, कस्तो नीति बनाउनु, के आयो?
त्यो त घोषणापत्रमा सबैले लेखेको छ नि।
घोषणा पत्र त्यो त्यस्तो लेखेर भएन नि हजुर, नीति बन्नु पर्यो क्या, नीति। खै बस भयो। अबको युवालाई विदेश गएकोलाई यसरी यसरी नीति, गएकोलाई यसरी नेपाल फर्काउने, यहाँ भएकोलाई यसरी रोजगार दिने होइन, हामी यस्तो नीति ल्याउँछौँ यो भनेर घोषणापत्रमा त लेखेन नि त। बिजुली उत्पादन गर्ने भनेर भन्छ, अनि बिजुली उत्पादन गर्ने भनेर जनतालाई भ्रममा पार्ने, यो त नीति बनाउँछु भनेर पनि ल्याउनु पर्यो हजुर, होइन त?
अनि त्यसो भए चाहिँ शान्ति सुरक्षा चाहिँ चुनावपछि चाहिँ असम्भव छ भन्ने कुरा तपाईँको
म विश्वास गर्दिनँ हजुर, शान्ति सुरक्षा अमन चैन हुँदैन।
अभिव्यक्तिले पनि त कहीँ न कहीँ त्यो स्पेस पैदा गराइरहेको छ होला नि त होइन? तपाईँ पनि त्यसको चाहिँ भागीदार हुनुपर्ने होला।
अलि यसको मात्रै भनौँ न, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भ अवस्थाका व्यक्ति, गर्भ अवस्थाका व्यक्ति भनेर दिएको क्या। गर्भ अवस्थाका व्यक्ति भनेपछि त पुरुष पनि पर्यो नि, पुरुषले गर्भ बोक्छ? यो के लेखायो?
गर्भ अवस्थाका व्यक्ति भन्छ, महिला व्यक्ति भएन नि हजुर।
व्यक्ति भन्नाले त्यो महिला पुरुष भन्ने, महिला
हो, यस्ता कायदे भाषा लेख्ने त नि, गर्भ अवस्थाका महिला भनेर लेख्नु पर्दैन हजुर। यो
व्यक्ति भनेपछि महिला पनि त हुने हो नि।
कसरी हुन्छ?
व्यक्ति आफैमा कुनै लिङ्ग भन्दा पनि
फरक छैन, महिला र पुरुष फरक छैन हजुर। गर्भ अवस्थाका व्यक्ति भनेर होइन यसरी लेखेको छ यहाँ। अनि पुरुष पनि गर्भवक्त पुरुषले पनि
गर्भवती भत्ता खाएको रेकर्ड त नेपालमा छ नि त, होला नि त सर। गर्भवती भत्ता खाएको नेपालमा छ त्यो रेकर्ड त पुरुषले।
हो, श्रीमती सुत्केरी हुने, श्रीमान चाहिँ सुत्केरी भत्ता लिएर खाने देश यो, त्यो तपाईँ हामी सबैलाई छर्लङ्ग थाहा छ। अनि यस्तो संविधान लेखेर गर्भ अवस्थाका व्यक्ति भनेपछि त सबै पऱ्यो नि होइन र, पुरुष पनि पऱ्यो नि, पऱ्यो कि परेन? यसमा ठेट लेख्नु पर्दैन, गर्भ अवस्थाका महिला भनेर लेख्नु पर्ने कि नपर्ने हजुर?
पर्ने पर्ने
हो कि हो? यही भने हो मैले, होइन नि।
अझै खुलाउनु पर्थ्यो, साधारण मान्छेले बुझ्नु पर्थ्यो भन्ने भने।
अनि यो संविधान त यो त वकिल र न्यायाधीशले मात्रै बुझ्ने, अनि त्यो गरिब जनतालाई चाहिँ मुद्दा हालिदिने, अनि त्यहाँबाट ती घुमाएर खाने, यो चोरहरू तस्कर हो। आफूले मात्रै बुझ्ने संविधान बनाउने, मैले बुझ्ने संविधान चाहिएन हजुर, हजुरले बुझ्ने संविधान चाहिएन, आम नेपाली जनमानसले बुझ्ने संविधान चाहिएन।
हो,
ल बुझेन भने बुझाउनु पर्यो क्या।
समाजमा एक हिसाबले अब बालेनलाई प्रधानमन्त्रीको रूपमा हेरिएको अवस्थामा चाहिँ बालेनको नागरिकता प्रकरण आइदियो, बालेन नागरिकताको विवादमा पर्यो।
हजुर,
के हो, कसरी बुझ्नु भएको छ यो विषयलाई?
अब मेरो बुझाइ चाहिँ फरक छ हजुर। आम नेपाली जनमानसलाई माफी चाहेर माफी माग्छु म, सायद अब बोल्न जानियो जानिएन होइन, म त एउटा साधारण भुइँ मान्छे हो होइन, झारपातसँग खेल्ने मान्छे, तर म 2033 सालदेखि राजनीति गर्ने मान्छे। तपाईँले मेरो बुझाइ के हो भने नि, नागरिकता, बालेनको नागरिकताको विषयमा एकदमै चर्चा चल्यो, त्यो एउटा एमाले पार्टीको हारको मानसिकता हो कि जस्तो मलाई लाग्यो, बुझ्नुभयो।
हजुर।
अब केही नपाएर अब मोटो स र पातलो समा आउने हो त, केही नपाएपछि अब मोटो स र पातलो समा आइयो होइन। अनि अस्ति मेयर हुँदा चाहिँ के हेरे त? मेयर भएको हो नि, त्यही नागरिकता चले हो नि। मेयर हुँदा नागरिकता त्यही हो, मान्छे त्यही बालेन हो होइन। अनि त्यो दिने मान्छेले चाहिँ के हेरेर दियो? वंशजको नागरिकता हो त्यो त होइन, कुनै त्यो ओडा मुजुर्का उठाएर दिएको नागरिकता त होइन। उसको त तिन पुस्तै हुन्छ त्यहाँ, बाजेको हुन्छ, बाउको हुन्छ, अनि उसको हुन्छ। अनि त्यो दिने मान्छेले चाहिँ कारबाही हुने कि नहुने त? अनि अहिले आएर चुनावको अब ती मान्छे अब 10 दिनमा त चुनावको फरफरक पो हुन्छ। अब त चुनाव त स्योरै भइसक्यो नि। अब त हजुरको अदालतले पनि अब 22 गते भनिसके अवस्था हो होइन। यसो हुँदा यो बालेनमाथि एउटा राजनीतिक प्रतिशोधको आधारमा त्यो कार्यकर्ताहरू होइन, सम्बन्धित कार्यकर्ताहरूले प्रष्टै भनौँ न, एमालेको कार्यकर्ताहरूले एउटा ल्याएको एउटा फन्डामेन्टल हो यो होइन। चुनाव त एमाले जित्यो नि, त्यति त थाहा पाउनुपर्छ नि होइन। अब यो
के होला कानुनी प्रक्रिया के छ तपाईँले बुझ्नुभयो होला?
अब कानुनी प्रक्रिया त यसको
त्यसमा चाहिँ मोटो सर पातलो सरको कुरा भए पनि कानुनले त्यसलाई चेन्ज गर्न मिल्ने नमिल्ने भन्छ होला नि त।
ए आफू नागरिकता दिने अनि कानुनमा जाने कुरा हुन्छ, आफू गल्ती गर्ने त्यो त सिडिओको गल्ती हो नि। मोटो छ पातलो छ के लेख्नुपर्छ भनेर सिडिओले जान्नु पर्दैन। ल ल बालेन शाहको त अहिले कुरा आयो, यो नागरिकताको कुरा आयो कि हजुर। यो त राष्ट्रियताको कुरा आयो नि, त्यो चुनावको कुरा नि छोड्नुहोस्, बालेनको कुरा नि छोड्नुहोस् होइन। त्यहाँ कुकुर कामी भनेर नाम लेखेर दिने सिडिओ पनि छैन नेपालमा। मान्छेको नाम कुकुर कामी हुन्छ, यस्तो लेखेर दिने हो।
होइन, गल्ती सिडिओले गरे पनि जसको नागरिकता हो त्यसले त सजाय भोग्ने, त्यसले त्यो भागीदार हुने नेपालको प्रचलन त्यो छ नि।
उसले चाहिँ सजाय किन भोग्ने? उसले सजाय किन भोग्ने? हो, त्यही नै हो सामन्तवाद भनेको, त्यही हो सामन्तवाद भनेको। त्यो नागरिकता लिनु ऊ त पढे लेखे मान्छे भयो, उसले नागरिकता हेऱ्यो भने तपाईँले गल्ती देखाउन खोज्नु भएको होला कानुनी रूपमा, तर त्यो दिने मान्छे चाहिँ उसको चाहिँ गल्ती हुने कि नहुने? मोटो छ र पातलो छ पनि हेरेर बस्छ त नागरिकता लिन गएको मान्छेले। ऊ त राष्ट्रमा यो राज्यको म पनि एउटा नागरिक हो भनेर नागरिकता लिन गएको हो नि होइन। अनि त्यस्तो त्यो त बिगारेर दिने मान्छेलाई कारबाही हुनुपर्छ, जनतालाई कारबाही हुने हो र जनताको कुरा गर्नु। जस्तो एउटा कुनै व्यक्ति पढाइ लेखाइ नभएको व्यक्ति चाहिँ नागरिकता लिन गयो, अनि त्यसलाई चाहिँ होइन रामबहादुर थापा लेख्नुपर्ने ठाउँमा होइन, रामबहादुर थापा लेख्यो। अनि त्यो चाहिँ जस्तो यो अझ तपाईँलाई अर्को कुरा भनौँ है, नेवारी कल्चरमा यो हेर्ने हो भने त त्यो ट र ठको कुरा हेर्ने हो भने त सब नेवारी दाजुभाइहरूको चाहिँ नागरिकता कोलाप्स हुन्छ, त्यस्तो नि हुन्छ। यो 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 बाहुनवाद हो, हेर्नुहोस्, यो एकदमै बाहुनवाद हो।
अब के
यो शोषक मान्छेहरूले दिएको नागरिकता हो, सामन्तीले दिएको नागरिकता हो। त्यो मान्छे फेरि त्यो नागरिकता बिग्रियो भने के गर्छ थाहा छ, त्यहाँ आउँछ नि, अनि यति पैसा दिए अनि मिलाइदिन्छु भने यस्ता चोरहरू हुन्, फटाहरू हुन्, दलाल हुन्। हजुर, म त एकदमै कडा मान्छे हो।
अब यसलाई के सामान्य गल्तीको रूपमा लिने कि अथवा बालेनको उम्मेदवारी नै खारेज हुने स्थिति आउँछ कि के हुन्छ?
किन हुने उम्मेदवार खारेज? उम्मेदवार चाहिँ खारेज किन हुने? यो ठुल्ठुलो पदमा बसेको मान्छे सुन्नुहोस्, मुद्दा मामलामा सब मान्छे मिलेर छ नि।
मुद्दा मामिला पऱ्यो भने
यो त्यो जुन सिडिओलाई पहिला कारवाही गर्नु पर्यो, बालेनलाई किन कारवाही गर्ने? बालेनको बाउले दिएको नागरिकता त होइन नि, ठुलो जात हुन त्यो नागरिकता सच्याएको त होइन नि, होइन। अस्ति मेयर हुँदा चाहिँ किन चल्यो, किन नहेरेको? लु नागरिकता खराबै रहेछ अरे, उसले त 50औँ ठाउँमा सही गरिसकेको छ, अरबौँ अरबौँ रुपियाँमा सही गरेको छ। देश लुट्न खोज्ने हजुर। अब यो चुनावपछि छ नि हजुर, यहाँ दसौँ हजार मान्छे मर्दैछन्, तपाईँ लेखेर राख्नुहोस्, यो ठुलो विद्रोह हुन्छ यो चुनाव पछाडि लगत्तै।
किन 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 के कारण?
कारण के के छ थाहा छ हजुरको?
जेनजी भन्दा पनि ठुलो हुन्छ अझै।
त्योभन्दा पनि ठुलो हुन्छ। अब यहाँ तपाईँको यतातिर राजाको वक्तव्य थाहा पाउनुभयो हजुरले, राजा ज्ञानेन्द्रको, त्यो मैले बताइरहनै परेन, उहाँले वक्तव्य नै जारी गरेको होइन। यो राजावादीहरू हुन् जति पनि हुँ भन्छ नि, म त के चाहन्छु भने नि हजुरको यो संविधान हो हजुर, यो अहिलेको संविधान यही हो, यो हो नि, यो हो नि।
हो,
यो संविधान बमोजिम यो इलेक्सन छ हजुर, आफै भन्नुहोस् त, छ।
संविधान अनुसार त अहिले नहुने हो नि त इलेक्सन त, तर भयो परिस्थितिले बाध्यताले नेपालमा विद्रोह भयो, आन्दोलन भयो, त्यसकारण भयो नि।
अनि विद्रोहको म्यान्डेट यो थियो त, विद्रोहको म्यान्डेट त आम चुनाव, यो चुनाव त थिएन नि हजुर। जेनजीले चुनाव गर्नु पर्यो भने हो, जेनजीले त सुशासन भ्रष्टाचार रहित युवालाई हामीलाई रोजगार देऊ भने हो, माग यही हो, चुनाव गर भनेर भने होइन नि, होइन। अब त्यो यो जस्तो यहाँ के भन्छ थाहा छ यो संविधानले हजुरको, यहाँ प्रतिनिधि सभाको कार्यकाल भन्छ है।
हजुर,
यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखेको। यस्तो काइते संविधान लेख्ने, यो के लेखे यस्तो?
त्यत्रो संविधानविदहरूले, त्यत्रो माननीयहरू, सांसद सभासदहरू मिलेर लेखेको संविधान हो नि, तपाईँ काइते भन्नु।
यो काइते छ, यो नेपाली जनताको संविधान छैन हजुर। यो बुझ्ने प्रश्न बुझ्ने भाषा त लेख्नुपर्छ नि। नेपालको कानुन त आम नेपाली नागरिकले बुझ्ने गरी लेख्नु पर्यो नि, यस्तो लेख्ने यसले के भन्छ थाहा छ? अझ यहाँ अर्को कुरा छ हजुर, यहाँ अर्को कुरा पनि देखाउँछु म तपाईँलाई। अगावै भने के, 5 वर्षसम्म भएन भने विघटन भयो भने अनि अर्को हुने भनेर लेख्नु पर्यो नि त कि। अनि यस्तो काइते भाषा लेखेर जनतालाई ठग्ने, यसले के भन्छ थाहा छ? यस प्रतिनिधि सभाको कार्यकाल भन्यो क्या, अनि प्रतिनिधि सभाको कार्यकाल भन्नुहोस् त 5 वर्ष भन्यो नि। अनि यहाँ कसरी घुमाएर भाषा लेख्छ क्या, यस संविधान बमोजिम अगावै, अगावै भन्यो अगाडि नै भने होला यो, अगावै विघटन भएकोमा बाहेक होइन प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। आफूले मात्रै बुझ्ने लेख्ने, जनताले बुझ्ने संविधान लेख्नु पर्दैन।
कसरी बुझ्नु पर्थ्यो त्यहाँनिर के लेख्नु पर्थ्यो भन्नु, त्यो मुद्दामा के लेख्नु पर्थ्यो?
के लेख्नु पर्छ थाहा छ? सुन्नु न, यो संविधान 5 वर्षको हुनेछ,
विघटन गर्न पाउने छैन।
विघटन गर्न पाइने छैन भनेर लेख्नु पर्थ्यो नि त कि होइन? कि हो हामी सोझो मान्छेले त बुझ्ने त्यो हो नि त। अनि अहिले 33 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याएर खर्च गर्ने? अहिले 33 अरब खर्च हुँदैछ। 2 वर्ष 3 वर्ष अगाडि 28 अरब खर्च भयो, अहिले यो 33 अरब खर्च भयो होइन। यो 33 अरब पैसा यो बेरोजगार युवालाई ठुलो ठुलो उद्योग खोलेर त्यो युवालाई रोजगार लगाएर तैँले उत्पादन गरेको सामान चाहिँ म किनिदिन्छु र विदेश पठाइदिन्छु भन्ने कुनै माइका लाल निस्क्यो? यो देश लुटेको हो हजुर।
अब के होला त्यो? ठिक छ, संविधानमा संविधान त अब मान्छेले कास्ट चेन्ज गर्न पाउने नेपालको संविधानमा छ, त्यो व्यवस्था छ होइन।
हो त्यो छ, हो छ।
तर बालेनको चेन्ज कानुन बमोजिम चेन्ज हो कि अब त्यो कस्तो खालको चेन्ज हो भन्ने पनि त प्रश्न उठिरहेको छ नि त।
यो चेन्ज भयो भने नि यहाँ यो नेवारी भाषा, नेवार समुदाय दाजुभाइहरूको भाषामा ट ठ द एउटै आउँछ, सबैको चेन्ज गरिदिने त, कतिको नागरिकता बिग्रिन्छ सबैको गरिदिने, यो सम्भव छ? यो तपाईँको यो राजनीतिक प्रतिशोधका आधारमा आएको बालेनलाई झन् फाइदा भयो।
फाइदा भएको छ?
अब बालेन कसरी फाइदा भयो भने ऊ झन् हाइलाइटमा आयो के
कसरी फाइदा भयो नागरिकता केसले?
नागरिकताको केसले।
अब
अब केही सिप नलाएर पातलो छ र मोटोसम्म ल्याउने त हजुर केही न्युन नपाएर
उहाँलाई त्यस्तो मतलब कानुनी झन्झट, कानुनी समस्या झेल्नुपर्ने अथवा उम्मेदवारी खारेज हुनुपर्ने परिस्थिति त आउँदैन नि। जनताहरू अहिले पछिल्लो समय निराश भएका छन्,
त्यो हुनै हुँदैन, हुनै हुँदैन। त्यो यदि त्यो लाग्यो भने झन् ठुलो विद्रोह हुन्छ यहाँ, झन् ठुलो विद्रोह हुन्छ त्यो भयो भने।
यो षड्यन्त्र भयो भनेर।
यो त षड्यन्त्र हो नि। अस्ति मेयरमा चाहिँ किन नभएको के? अस्ति मेयरमा चाहिँ किन नभएको? उसले त अरबौँ अरब रुपियाँ विनियोजन गरेको छ, के त्यो के गर्ने अब त्यो? यस्ता पातलो छ र मोटो छमा पनि यस्ता विवाद गरेर उम्मेदवारलाई चाहिँ त्यो एउटा टर्चर दिने काम भयो। तर बालेन त्यो टर्चरमा ऊ बोल्दै बोल्दैन, बालेनले मतलबै छैन उसलाई, यिनीहरूले भनेर के गर्नु?
उसलाई मतलब
यो त संविधान, यो जुन संविधान छ नि, यो संविधानको अर्को एउटा यो त धेरै गलत कुराहरू छन् हजुर।
त्यो त संशोधन, यही संविधानमा केही त्रुटिहरू भयो भनेर त संशोधन गर्नु पर्यो भन्ने कुरा उठिरहेको छ नि पछिल्लो समय सबभन्दा।
संशोधन होइन पुनर्लेखन गर्नुपर्छ। के को संशोधन हजुर? यो संविधानले नेपाली जनताको अधिकार सुनिश्चित गरेको छैन। यो संविधान अहिलेको यो चुनाव जुन छ नि हजुरको, यो चुनाव संविधान अनुसार पनि छैन। यसले त 5 वर्षको हुने भन्नु नि हजुर, किन 3 वर्ष गरे? यो हजुर हामीले माने संविधान हो नि।
विघटित भइसकेपछि त गर्ने भनेको छ नि त त्यो।
विघटन कहाँ भयो?
किन सुशीला कार्की सरकारले विघटन गरिदियो राष्ट्रपतिको प्रस्तावमा।
कसले विघटन? सुशीला कार्कीले विघटन गरेर, सुशीला कार्की आफै अवैधानिक हो हजुर, सुशीला कार्की आफै अवैधानिक हो, आफै अवैधानिक हो। उहाँलाई राम्रो थाहा छ सुशीला कार्कीलाई के छ थाहा छ? देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति फेरि देशको प्रमुख पदमा बस्न पाइने छैन भनेर त यही संविधानले लेख्छ त हजुर।
त्यो त त्यहाँभन्दा अगाडि पनि 70 सालमा तपाईँको खिलराज रेग्मी प्रधानमन्त्री भएको इतिहास पनि त छ नि। उहाँ पनि पूर्व न्यायाधीश हो।
त्यो अनि हो, अनि यो संविधानको काम चाहिँ के त 25,
त्यो विशेष परिस्थितिमा, विशेष अवस्थामा, विशेष त्यस्तो कन्डिसन आयो भने बन्ने कुरा होला नि त।
अनि त्यो कन्डिसन अनुसारको सरकार हो त यो जेनजीको सरकार हो त यो।
अब के हुन्छ त्यसो भए? ल ठ्याक्कै भनिदिनु, अब के होला त्यसो के होला?
अब केही नै हुँदैन, देशमा विद्रोह हुन्छ हजुर।
केपी ओलीहरूले एमालेहरूले चाहिँ मुद्दा हाल्दैछ त्यो बालेन सरकारले
मुद्दा हालेर के मुद्दा त कति हालिहाल्यो खोइ त। नि तपाईँको अस्ति प्रतिनिधि सभाको बारेमा होइन, चुनाव भइसकेपछि त्यसको फैसला भएर त्यसको अर्थ रहन्छ त।
ल ठ्याक्कै भनिदिनु पऱ्यो, किन चाहिँ यस्तो गरे होला त, के?
यो देश चाहिँ तपाईँको यो विदेशीहरूको होइन रणभूमि एउटा क्रीडा स्थल बनेको छ आजदेखि होइन। अब म जानेदेखि भएर मैले मेरो आँखाले देखेको, अझ पहिला पहिला त यहाँ त इन्डियाका चाहिँ सचिवहरू नै आएर मिटिङ राख्थे हजुर। यो देश त त्यस्तो हो। मेरो देश सुन्दर शान्त विशाल छाती बोकेका आम नेपाली जनताहरू थिए। समृद्धिको ढोका खुलेन, तस्करहरू भए। हामी जनतालाई चाहिँ गुमराहमा राखेर कम्युनिस्ट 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 भने, सुन्नुहोस् है त, मार्क्सवादको सिद्धान्त अलग्ग हो, लेनिनवादको सिद्धान्त अलग्ग हो, माओवादको सिद्धान्त अलग्गै हो। यो तिनटै सिद्धान्त एकै ठाउँमा बसेर जनता लुटे, जनतालाई यी तस्करहरूले जनता लुटे। यो सिद्धान्तै अलग अलग थियो हजुर।
अब ठिक छ सर, त्यसो भए चाहिँ यो पछिल्लो समय चाहिँ एउटा अर्को प्रश्न।
हार्ने जित्ने, जित्ने हार्ने, यस्तो चाहिँ हुँदैछ अब यहाँ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार हजुर।